यो भ्लगरको घरमा के दिन्छ होला भन्ने लागिरहेको होला, होइन? Hello everyone, good morning, नमस्ते, welcome back to my new video, welcome back to my YouTube channel. I hope हजुरहरू फिट एन्ड फाइन हुनुहुन्छ होला। म पनि एकदमै फिट एन्ड फाइन छु। यो बिहानै म यो भिडियो बनाउँदैछु साथीहरू। अनि म चाहिँ राति पनि भ्लग एडिट गर्दाखेरि अलिकति टाइम लागेको थियो सोध्न, र अनि बिहान उठ्नु गाह्रो भइरहेको थियो, त्यही पनि उठ्नै पर्यो। आज हाम्रो घरमा खेताला छ साथीहरू, धान रोप्ने, त्यही भएर म यहाँ चाहिँ, म चाहिँ आजको कुकमेन हो। अनि त्यही भएर म छिटै उठ्नु पऱ्यो साथीहरू। अनि यहाँनिर तनाव भएर चाहिँ अब यहाँनिर बेसानको नि यहाँ पानी भरिएछ क्या, मुनि ट्याङ्कीमा लाउने बनाएको थियो, बाहिर जाने बनाएको थिएन। यहाँ बर्खाको सिजनमा यो ट्याङ्कीमा पुरै पानी फुल भएछ। अनि यहाँनिर यस्तो पाइप जोडेर बाहिर बनाइरहेछ। अनि धन्दासन्दा गर्दैछु साथीहरू। म चाहिँ खानाहरू बनाउनु पर्ने। आज के कस्तो हुन्छ, म आजको खेती, आजको रोपाइहरू त मजाले देखाउनु पाउँछु कि पाउँछ होला, त्यही पनि अलिअलि। र पनि घरको काम यहाँ मेरो सबै घरको काम चाहिँ खानासाना बनाउने सबै मेरो हो। अनि त्यही हो साथीहरू। अनि मेरो च्यानल चाहिँ सब्सक्राइब गर्नु भएन भने सब्सक्राइब गर्नु है, अहिले नै सब्सक्राइब गरिदिनु है, अनि लाइक कमेन्ट गरिदिनु होला के कस्तो लाग्छ होइन। त्यही हो, अरू त सबै ठिकै छ। त्यही पनि कस्तो हिजोकोले गर्दाखेरि कस्तो पेट दुखेको जस्तो नै भइरहेछ, पुरा थकाइ लागेको जस्तो नै। अनि राति ढिलो सुतेको भयो, भिडियो भ्लग एडिट गर्नाले। त्यही हो। अब म चाहिँ यहाँ धन्दासन्दा गरेर खाना बनाउँछु। अनि खेतालाहरू एकछिनमा आउनुहुन्छ होला, छुनाहरू मम्मीहरू चाहिँ रोप्दै हुनुहुन्छ। कस्तो अल्छी लागेको, ए कतिलाई खाना जति पकाइसक्नु नि साथीहरू, त्यत्रो 10-15 जनालाई। हेलो गाइस, यता खोइ सबैजना हेलो भन्नु न। सीता आन्टी झन् बोलेको छैन। सीता आन्टी खोइ, कहाँ छ सीता आन्टी? हाँ? सीता आन्टी? म सीता आन्टीलाई त देखेकै छुइनँ। साथीहरू यहाँ नजिकै हुनुहुन्छ, पर पर पुगिसक्नु भयो रोपेर। रोपिराख्नु भएको चाहिँ सबैजना आफ्नो धुनमा व्यस्त रहेछ, नजिकमै छ होला भनेर भिडियो बनाउनु पऱ्यो भनेर आएको। पर पर पुगिसक्नु भएको रहेछ रोपेर साथी, व्यस्त भइरहेछ। तल तल रोप्नु बाँकी नै छ, यता चाहिँ रोपिसक्दै जानुभएको रहेछ। साथीहरू अब जान्छु छिटो छिटो खानाहरू पकाउनु अरे, यहाँनिर ट्याङ जुसहरू बनाएर दिनु भन्दै हुन्छ। अब म चाहिँ घर गएको, अब यस्तो झ्याउ लागिरहेछ कि सुत्नु मन लागिरहेछ, ढिलो सुताइ भयो। त्यो भ्लग एडिटले गर्दा किन नगरी नहुने नै थियो नि त। भ्लग चाहिँ मैले रातभरमा एडिट गरिसक्नै पर्ने थियो, किनभने त्यो एडिट गरेको थिएन भने आजको भिडियो र अर्को भिडियोले गर्दाखेरि स्टोरेज पुरै फुल हुन्थ्यो, अनि मेरो भिडियो त्यहाँ अट्दैन थियो, मैले बनाउनु पनि पाउँदिनँ थिएँ। त्यही भएर साथीहरू, मैले चाहिँ भ्लग जसरी पनि एडिट गर्नु थियो, गरेर अनि सुतेको। कस्तो आँखाहरू पनि भएको जस्तै भइरहेछ। अनि सुत्नु पाए पनि हुन्थ्यो, सुत्नु पाए पनि हुन्थ्यो जस्तो लागिरहेछ साथीहरू। यता खाना नै पकाउनु कि उनीहरूलाई जुस पो बनाएर लगिदिनु भन्छ, कति लगिदिनु, म त यस्तो गिद्दी लाग्छ कि। उफ। म्याङ्गो फ्लेभर बनाइसकेको छ साथीहरू, यो खेतालाको लागि बनाउनु है, यो चाहिँ कति लाउनु हो यो। यसमा चाहिँ हामी सुगर पनि एड गर्छौँ। बिर्कोमा लगाएको चिनीमा कसरी पच्छ कमिलो जस्तो भएछ। अनि गाईहरूलाई कपिराइट लागिरहेको छ। यहाँ जुस लिएर जाँदै हुनुहुन्छ। हालत पत्ला है आज खेतीले गर्दाखेरि, ऊ तल लिएर जाँदै हुनुहुन्छ है। बाट देखाउनको लागि म माथि गइरहेको छु। त्यहाँ तलको भ्यूहरू गल्यो हौ, यहाँ माथि आउँदा त गल्छु म त। यस्तो छ है साथीहरू। घरमा बनाउँदै भिडियो बनाउँदै त यस्तै गाह्रो भएर र पनि मैले बटुलिरहेको छु। उयो पनि ल्याउनु भन्नु नि मेथी, अचारको लागि मेथी चाहिँ। बडीहरू पनि अहिले भर्खर आउँदैन थियो त। मेथी मात्रै ल्याउनु भन्नु नि, नभए 10को मेथी नभए 10को पड्काउने ल्याउँदा नि हुन्छ। साइली बडीहरू ढिलो आयौँ हामीलाई त हाल्दैन होला ताराले भन्दै थियो। साइली बडीहरू हो कि को हो त्यो? र आफू चाहिँ आज कुकमेन पऱ्यो। यहाँ भान्सामा म चाहिँ किचनमा मासुहरू पकाउँदैछु, खानाहरू। अब म चाहिँ किन त्यो अचारहरू दालहरू बनाएको सबै किन देखाइनँ भने अब एकैचोटि देखाउनु पऱ्यो भनेर, किनकि बिजी भयो नि त, अनि त्यही भएर म देखाउँछु ल मैले पकाएको मासुहरू। धेरैजना हुनुहुन्छ नि त, अनि धेरैजनालाई एउटै कराईमा थिएन, अब अर्कोमा पकाउनु बेला भयो साथीहरू। हामीले सोयाबिन पनि एड गरेको मासुमा। साथीहरू टुडे I'm so busy. अनि यहाँनिर थाल लिएर आउँदैछ, यहाँनिर पुग्दैन होला लागेर। अनि यहाँनिर धान रोपेको यो पनि अहिले आएर यहाँनिर सघाइरहेको छ। अनि हामी दुईजना मिलेर यहाँ बनाउँदैछौँ। के कस्तो हुन्छ खेतालाहरू पनि खाएको पनि भिडियो बनाउँछु है साथीहरू। कस्तो लागिरहेको होला, के सब्जी दिन्छ होला यिनीहरूकोमा, यो भ्लगरको घरमा के दिन्छ होला भन्ने लागिरहेको होला होइन। खेतालाहरूलाई थाहा छैन नि त मासु लिएको छ भनेर। थकित भयो साथीहरू, गर्मी भयो। हामीले चाहिँ यहाँ दुईजना भएर पकाइसक्यौँ। यहाँ पनि अझै खाना पकाइरहेको छौँ। यो कुकरमा पनि खाना छ साथीहरू, यसमा पनि खाना छ। अनि यहाँ चाहिँ दाल छ, देखाइदिएको त। दाल म यहाँनिर राखिरहेको छु। दाल है साथीहरू, यो चाहिँ दाल। अनि साथीहरू यहाँनिर चाहिँ छ पोर्क करी, यो चाहिँ पोर्क है साथीहरू, सोयाबिन पनि एड गरेको यहाँनिर। अनि यहाँ पनि छ त्यस्तै हो साथीहरू, यो पनि यहाँनिर पनि। अनि साथीहरू यो चाहिँ हामीसँग छ यहाँ चटनी
गोर्खे अचार
बनाइसकेको छौँ। अनि यो चाहिँ खेतालाको लागि रेडी बनाएर राखेको छौँ साथीहरू, झर्के थालमा दिने, कुनै नपुगेर यसमा दिने, अनि यहाँ दाल दिने भनेर रेडी बनाइरहेको छौँ। हामीले बनाइसक्यौँ, घरहरू पनि सफा सफा गरिसक्यौँ। अब खेतालाहरूले पनि रोपिसक्नु भयो, सक्यो होइन कान्छा? त्यो ब्याडे खेतमा गइसकेको छ। त्यसो भने ब्याडे खेतमा गइसकेको छ भने साथीहरू अब लगभग लगभग सकियो नै भन्दा नि हुन्छ। हामीले सबै रेडी बनायौँ, अब आनन्द भयो, ढुक्क भयो, यति साह्रो मैले धन्दा
धन्दा पनि चकाचक।
आनन्द भयो साथीहरू। अब यति नै हो, अब खेतालाहरूले खाएको ताउता गरेको देखाउँछु। ओके हेर्दै गर्नुहोला। घाममा धान रोप्दा कस्तो फिल भइरहेको छ गाइज? जमुना गाइज, यता हेर्नु नि, अब उता हेरेर बोल्नुहुन्छ अनि यता हेरेर बोलिदिनु त लु। किन यहाँ चाहिँ रोप्नु भएको? ए यहाँ मात्रै साथीहरू यस्तो अवस्था नि फेरि उहाँहरूको हिँड्दा त फेरि बाहिर त मोडलहरू हो नि फेरि। बिउले पुग्यो साथीहरू, हामी चाहिँ खाना पस्किन थाल्ने।
पछि पछि हिँड्नु। अचार हालिसक्नु भएको छ यहाँनिर हाम्रो आमाले।
अघि खाइसकेको।
बाथरुममा त खानेको छैन जस्तो छ भाइ।
चुके भाइ, चुके भाइ।
भर्खर के भन्नु?
छिटो, यहाँ मान्छे आइसक्यो।
यति दिन हाल्नु।
के गरेको?
भिडियो।
मम्मी किन उयो भइरहेको?
साह्रै पो राम्रोमा आइएको छ त हौ, दिनै मासु खानु पाइनेमा मेला।
कस्तो लाग्यो तपाईँहरूलाई? ठिक छ? सबै कुरा लागेको छ? नुन कम्ती? नुन अघि ल्याइदिएको छु त मैले। दिनु त।
थप्नेको लागि मासु लाग्दै हुन्छ।
कराईहरू हुँदैन। देखाउनु।
युजनलाई दिएको छैन खोइ। युजन! अनि केसँग खाएको? युजन! यहाँ आऊ त।
मलाई
यता हेर त, भात खायो? खाँदैछौ कि? यता हेर त, भात यता बोकेर आऊ त, सब्जी।
भिडियो अन्तिमसम्म हेरिदिनु भएकोमा thank you so much साथीहरू। लट्स अफ लभ, यसरी नै माया गरिदिनु होला। अहिलेको लागि बाई बाई साथीहरू। हाम्रो रोपाइ हामीले गरेको के कस्तो लाग्यो साथीहरू, कमेन्ट गरिदिनु होला।